साईराममा सादर प्रणाम। दोस्रो कविता सङ्ग्रह पढाइबाट जीवनका दुखी गीत शीर्षकमा एउटा कविता वाचन। जीवनका दुखी गीत। म थकित नाट्यतामा हिँड्दैछु, यो हावामा ध्वनि सन्तृप्त छ, मनोदशा बिथोल्ने यो सन्तृप्त हल्लामा पर कोही केही चर्को स्वरमा गाउँदैछ, म केही खुसी हुँदै चर्को माने झैँ यही आवाजतर्फ हिँड्दैछु, ठिक चोकमा गाइरहेछ दृष्टिविहीनको टुकडी। यी जीवनका विरही गीत छेड्छन्, केही लय नमिल्दा छन्, तथापि यी गाउँछन्। यी नगाउँदा हुन् त भिड कहाँ लाग्दथ्यो, बाटो हिँड्ने पथिक अडिएर किन बस्दथ्यो, यदि कचौरा लिएर बस्दा हुन् हामी कहाँ चिन्दथ्यौँ यी दृष्टिविहीनको टुकडी। मानौ हामी गुफामा कैद छौँ, चारैतिर मात्र छ केवल अँध्यारो, हामीसँग न खाना छ न पानीको जोहो छ, अनेक रात अन्न नखाएको भोक छ, पेटमा सल्किरहेछ अग्निज्वार, हामी क्रमिक रूपमा चिसो हुँदैछौँ, मानौ उभिएर धर्मर आँधी बेहेको स्याटले पिट्दैछ। यही कल्पना हामी दृष्टिविहीनसँग मिल्दछौँ। शीतमा ओढ्न न्यानो प्वाख, पारिलो घाम यिनलाई सङ्गीत एकाडेमीले दियो। यी बेपरवाह गाउँदैनन्, तर सङ्गीतमा सुर मिलाएर जब यी गाउँछन् हामी भिड लाग्छौँ। जीवनका दुखी गीत यिनका लागि गाइयो। हामीले माग्ने हुन् भनेर सोचेका मानिस माग्ने छैनन् र माग्ने होइनन् भनेर सोचेका मानिस माग्दै हिँड्दा हुन्। यी दृष्टिविहीन गाएर जिउँछन्। मानिसका प्रेरक मनले दिएको पैसा यिनको आशा हो। अनगिन्ती मानिस जब यिनै चोक भएर हिँड्छन्, यिनका भावविह्वल स्वर यी मानिसलाई बोलाउँछन्। धन्यवाद।